यो निम्नलिखित गुणोत्तर श्रेणीको के गर्नु छन्? योगफल पत्ता लगाउनु छन् है। 1 + 3 + 9 + 2 2 कति टर्म्स दिएको छन्? 7 टर्म्स दिएको छन्, यानि 7वटा पदहरूको योगफल के गर्नु छ? निकाल्नु छ। यो पहिलो पद ए बराबर हामीले कति बुझ्ने? 1, यानि यो फर्स्ट टर्म ए बराबर। त्यसपछि यहाँबाट कमन रेसियो निकाल्ने आर। आरको मतलब हुन्छ पहिलोले दोस्रोमा के गर्ने? भाग गर्ने, यानि 3मा यो कतिले भाग गर्ने? 1ले भाग गर्यो भने यो कति हुन्छ? 3। त्यसपछि यो कतिवटा टर्म्स भनेको छन्? नम्बर अफ टर्म्स यो कति लेख्ने? 7 लेख्ने। दिएको श्रेणीको योगफलको मतलब एसएन को यो सूत्र हुन्छन्। आर को मान 1 भन्दा ठुलो छ भने यो कन्डिसनमा ए इन्टु are को power n minus 1 by r minus कति? 1। यो सूत्र यसमा के गर्ने? प्रयोग गर्ने। ए मिन्स यहाँनिर कति लेख्ने? 1। आर को ठाउँमा यहाँनिर कति लेख्ने? 3। Number of terms 7 minus यो 1 बाई are को ठाउँमा यहाँनिर यो 3 माइनस यो कति? 1। 3 को पावर 7 छन्, यसलाई 7 चोटि के गर्ने? गुणन गर्ने। कति टाइम्स? 7 टाइम्स मल्टिप्लाई गर्यो भने यो कति हुन्छ? 2100 यो कति? 87 माइनस 1। 3बाट एक घटाइदिनुहोस्, यो कति हुन्छ? 2 घटाइदिने यो है, यो कति हुन्छ? 2186 बाई यो कति? 2। Therefore number of terms कतिवटा भनेको छन्? 7वटा पदहरूको योगफल। यानि अब एनको ठाउँमा यहाँनिर यो कति राख्ने? 7, यानि S 7 equal to divide गरिदियो भने यो कति हुन्छ? 1000 यो कति? 93। यसको एन्सर यही हो। त्यसपछि नेक्स्ट यहाँनिर दिएको छन् रुट अन्डर 2 माइनस 2, त्यसपछि प्लस 2 रुट अन्डर 2, त्यसपछि minus plus dot dot plus यो 64 रुट अन्डर यो कति दिएको छन्? 2 दिएको छन् है। यो फर्स्ट टर्म ए बराबर हामी यहाँनिर ए बराबर यो कति बुझ्ने हो? रुट अन्डर यो कति? 2। त्यसपछि यहाँबाट यसको कमन रेसियो हामी निकाल्छौँ आर। यो पहिलो पदले दोस्रोमा अथवा दोस्रो पदले के गर्नुहोस्? पहिलो पदमा के गर्नुहोस्? डिभाइड गर्नुहोस्, एउटै कुरो आउँछ है। त मैले यहाँनिर यो दोस्रो पदमा, दोस्रो पदको मतलब माइनस 2मा यो पहिलो पद रुट अन्डर 2ले के गर्ने? डिभाइड गर्ने है। त यो 2 को बराबर, यो 2 को बराबर हामी यहाँनिर कति लेख्न सक्छौँ? Root under 2 into root under यो कति? 2। यानि रुट अन्डर 2 र रुट अन्डर 2 मल्टिप्लाई गऱ्यो भने यो के को बराबर हुन्छ? 2 को। अब बाई यहाँनिर यो कति लेख्ने? रुट अन्डर यो कति? 2। यहाँनिर यसको कमन रेसियो are बराबर यो कति निकाले? माइनस यो कति? Root under 2। त्यसपछि यो लास्ट टर्म दिएको छ नि यल बराबर 64 रुट अन्डर यो कति? 2। अब यहाँबाट दिएको श्रेणीको के गर्नु छ नि? योगफल निकाल्नु छ। त्यो एस एन इक्वल टु यदि लास्ट टर्म दिएको छ भने के दिएको छन्? लास्ट टर्म दिएको छ भने यसलाई यसरी गर्ने L R minus A by R minus यो कति? 1। यल मिन्स हामी के बुझ्छौँ? 64 रुट अन्डर यो कति? 2। त्यसपछि इन्टु यहाँनिर हेर्नुहोस् त आर मिन्स यहाँनिर के बुझ्ने? माइनस रुट अन्डर यो कति हो? 2। त्यसपछि माइनस ए मिन्स यहाँनिर कति लेख्ने? रुट अन्डर यो कति? 2। त्यसपछि पुनः आर हो, आर को मान यहाँनिर कति राख्ने? माइनस रुट अन्डर 2 माइनस यो कति? 1। यहाँनिर हेर्नुहोस् यो दुईटै मल्टिप्लिकेसनको रूपमा छ है, यो दुवै के को रूपमा रहेको छन्? मल्टिप्लिकेसनको रूपमा। त रुट 2 रुट 2 गुणन गर्यो भने के को बराबर? 2 को बराबर हुन्छ। यानि रुट 2मा रुट 2ले मल्टिप्लाई गर्यो भने कतिको बराबर? 2 को बराबर। र यहाँनिर यो माइनस छ नि, यो माइनस लेख्नुहोस्, यो 64 त्यसपछि यो इन्टु रुट 2 र यो रुट 2 मल्टिप्लाई गर्नुहोस्, यो कति हुन्छ? 2 माइनस यो कति? Root under 2। यहाँबाट माइनस के गर्ने? कमन झिक्दिने। के कमन झिक्ने? माइनस। त्यसपछि यहाँनिर बाँकी रहन्छन् रुट अन्डर 2 त्यसपछि यो माइनस केमा चेन्ज हुन्छन्? प्लसमा, किनभने यहाँबाट माइनस चेन्ज गरिसकेपछि यो माइनस केमा चेन्ज हुन्छन्? प्लसमा। यो दुवैलाई के गर्नुहोस्? गुणन गरिदिनुहोस्। यो कति हुन्छन्? 128 माइनस रुट अन्डर 2 बाई यहाँबाट पनि माइनस कमन झिकिदिनुहोस् एकैचोटि, यसलाई यसरी गरिदिनुहोस्। जब यो माइनस कमन झिक्यो भने यो माइनस केमा चेन्ज हुन्छन्? प्लसमा है। त्यसपछि माइनस यो रुट अन्डर 2 प्लस कति? 1। यो माइनस माइनस के गर्नुहोस्? क्यान्सल गर्नुहोस्। बाँकी टर्म यहाँनिर है 128 प्लस रुट अन्डर यो कति? 2 बाई रुट अन्डर 2 प्लस यो कति? 1। अब यसलाई के गर्ने? अनुपातीकरण गरिदिने। के गर्ने? अनुपातीकरण है यो डिनोमिनेटरलाई है। त यो रुट अन्डर 2 प्लस छ भने केलाई मल्टिप्लाई गर्ने? माइनसले। जति नोमिनेटरमा त्यतिकै डिनोमिनेटरमा है। अब यो दुवैलाई एक आपसमा के गर्ने? गुणन गरिदिने है। यानि 128 प्लस रुट अन्डर 2 त्यसपछि यहाँनिर यो रुट अन्डर 2 माइनस यो कति भयो? 1 भयो है। अब यो दुवैलाई गुणन गर्नुहोस्। यहाँनिर हेर्नुहोस् त यो रुट अन्डर 2 र रुट अन्डर 2 गुणन गर्यो भने यो कति आउँछन्? 2। र यो प्लस र यो माइनस है, यो प्लस र यो माइनसलाई मल्टिप्लाई गर्यो भने यहाँनिर कति लेख्ने? माइनस लेख्ने। र यो 1 1ले मल्टिप्लाई गर्यो भने 1 हुन्छ है। 128 प्लस रुट अन्डर 2 त्यसपछि यो रुट अन्डर 2 माइनस यो कति? 1।
बाई 2बाट 1 घटाइदिनुहोस्, यो कति हुन्छन्? 1 हुन्छन्। यानि एस एन इक्वल टु 128 plus root under 2 त्यसपछि यो रुट अन्डर 2 माइनस 1, यसको यही एन्सर हो है। एउटा के हो? गुणोत्तर श्रेणी है। यसबाट यसको पहिलो पद निकाल्नु छन्, त्यसपछि यसको श्रेणीको योगफल पत्ता लगाउनु छन् है। त पहिलो पद, त पहिलो पद मिन्स हामी यहाँनिर के बुझ्छौँ? 3 बुझ्छौँ है। फर्स्ट टर्म ए बराबर यहाँनिर यो कति बुझ्ने? 3 बुझ्ने। त्यसपछि यसको कमन रेसियो are निकाल्नु छन्। त यो 3ले 6मा डिभाइड गर्नुहोस् अथवा 6ले यो 12मा डिभाइड गर्नुहोस्, एउटै कुरो है। यो 6ले यो 3मा डिभाइड गरिदियो भने यो कति आउँछन्? 2। अथवा यो 6ले 12मा डिभाइड गर्यो भने पनि यो कति हुन्छन्? 2 हुन्छन् है। त्यसपछि यहाँनिर हेर्नुहोस् है, यो लास्ट टर्म एल बराबर यो कति दिएको छन्? 700 कति दिएको छन्? 68 दिएको छ भने यहाँबाट नम्बर अफ टर्म्स निकाल्नु छन्। के निकाल्नु छन्? नम्बर अफ टर्म्स, पद सङ्ख्या कति हुन्छन् पत्ता लगाउनुहोस् है। त्यसको पद सङ्ख्याको मतलब यो टिएन, टिएनको मतलब एल बुझ्ने, एल बराबर यसको कति हुन्छन्? एआर को पावर एन माइनस यो कति? 1 हुन्छन् है। जहाँ यसको लास्ट टर्म यो कति दिएको छन्? 700 कति हो? 68 है। ए को मान कति हो? 3 इन्टु are को पावर एन माइनस कति? 1। 3 ले यसमा डिभाइड गर्नुहोस्, आर को पावर एन माइनस यो कति भयो? 1 भयो है। कति आयो? 200 कति भयो? 56 इक्वल टु are means यहाँनिर कति बुझ्ने? 2 बुझ्ने। त 2 को पावर एन माइनस कति लेख्ने? 256 मिन्स हामी यहाँनिर के बुझ्छौँ? 2 को पावर यो कति? 8 बुझ्ने। 2 को पावर कति हुन्छन्? 200। यहाँनिर हेर्नुहोस्, यो बेस यसको कति हो? 2 हो। 2लाई कतिचोटि गुणन गर्यो भने यो 256 को बराबर हुन्छ। त 2लाई एकचोटि 8 चोटि हामी यहाँनिर यसले यसरी गुणन गरिदिनुहोस् न। कतिचोटि गुणन गर्नु पर्यो? 8 चोटि। 2 दुना 4 दुना 8 दुना 16 दुना 32 दुना 64 दुना 128 दुना 256। यानि 2 को पावर हामी यहाँनिर कति गर्न सक्छौँ? 8। यो बेस 2 छ भने यो पनि बेस कति बनाउनु पर्यो? 2 बनाउनु पर्यो। त्यसकारण यहाँनिर यो 2 को पावर के गर्ने? 8 गर्ने। त्यसपछि यो जस्ताको त्यस्तै है, as a rule of indices, घाताङ्कको नियम अनुसार। घाताङ्कको नियम अनुसार यहाँनिर हेर्नुहोस् त, बेस इक्वल छ भने यसको पावर के हुन्छ? बराबर हुन्छ है। 8 इक्वल टु एन माइनस यो कति भयो? 1। यसलाई साइड चेन्ज गरिदिने, माइनस छ भने के हुन्छन्? प्लस। देयरफोर एन बराबर यो कति आयो? 9। यानि नम्बर अफ टर्म्स यसको कतिवटा भयो? 9वटा भयो भने अब यहाँबाट यसको के निकाल्नु छन्? यो श्रेणीको योगफल निकाल्नु छन्। एगेन एसएन इक्वल टु AR को पावर एन माइनस 1 बाई कति लेखिदिने? आर माइनस यो कति? 1। ठिक छ। होइन भने LR minus A by R minus 1 वाला सूत्र पनि के गर्ने लगाउने, त्यसबाट पनि हामी के गर्न सक्छौँ? बनाउन सक्छौँ है। यहाँ ए मिन्स फर्स्ट टर्म यहाँनिर कति बुझ्ने? 3। आर मिन्स यहाँनिर हामी के बुझ्छौँ? 2। Are means common ratio यानि समान अनुपात 2। नम्बर अफ टर्म्स यो कति हो? 9। यहाँनिर यो कति लेख्ने? 9। यो माइनस यो कति? 1 बाई आरको ठाउँमा फेरि कति राख्ने यहाँनिर यो 2, माइनस यो कति भयो? 1 भयो। अब यो 2लाई कतिचोटि गुणन गर्ने? 9 चोटि। 9 चोटि गुणन गऱ्यो भने कति हुन्छन्? 512 हुन्छन्। 2लाई 9 चोटि गुणन गऱ्यो भने कति हुन्छन्? 512 हुन्छन् है। माइनस यो कति? 1 बाई 2बाट 1 घटाइदिनुहोस्, यो कति हुन्छन्? 1 हुन्छन् है। त्यसपछि यो 3 गुणा 512बाट 1 घटाइदिने, यो 500 कति हुन्छन्? 11। अब यो दुवैलाई के गर्ने? गुणन गरिदिने, यो कति हुन्छन्? 1500 कति हुन्छन्? 33। देयरफोर एसएन यानि नम्बर अफ टर्म्स यो कति हो? 9। यानि 9वटा पदहरूको योगफल यो 1500 कति हुन्छन्? 33। यसको एन्सर यही हो है। यो नेक्स्ट क्वेसन हो है। श्रेणी 64 प्लस 96 प्लस 144 प्लसमा कतिवटा पदहरूको योगफल 1330 हुन्छन् है। यहाँनिर दिएको यो गुणोत्तर श्रेणीको यो गुणोत्तर श्रेणी है, यसको योगफल कति दिएको छन्? 1330 दिएको छ भने यसको जम्मा पद सङ्ख्या कति हुन्छन् पत्ता लगाउनुहुन्छ। त्यो जम्मा पद सङ्ख्या निकाल्नको लागि पहिला यहाँनिर हेर्नुहोस् त, यसको फर्स्ट टर्म पहिलो पद यहाँनिर कति दिएको हो? 64। त्यसपछि यसको समान अनुपात आर हामी निकाल्छौँ, कमन रेसियो। यो 96मा है, 96मा कतिले डिभाइड गर्ने? यो 64ले।
यो 96मा 64ले डिभाइड गर्नुहोस् अथवा 96ले 144मा डिभाइड गर्ने एउटै कुरो हुन्छ है। डिभाइड गरिदिनुहोस्, 32 तिया कति हुन्छन् 96, अब 32 दुना यो कति हुन्छन् 64, यानि यो 3 बाई कति भयो 2 भयो। जहाँ यसको योगफल कति दिएको छन् 1330 दिएको छ भने नम्बर अफ टर्म्स के गर्नु छन् पत्ता लगाउनु छ है। एसएन इक्वल टु यसको यो सूत्र हुन्छ है, ए इन्टु are को power n minus 1 by are को power n minus 1 by r minus यो कति 1 है। जहाँ एसएन को मान कति हो 1330 equal to A means कति बुझ्ने यहाँनिर 64, are means यहाँनिर हामी के बुझ्छौँ 3 बाई कति 2, यसको पावर यो कति एन, अब माइनस यो कति भयो 1 भयो है। फेरि यहाँनिर आर को ठाउँमा यो 3 बाई 2, यो माइनस कति भयो 1 भयो है। यो 64ले क्रस गुणन गर्यो भने यो 1300, यसलाई यहाँनिर हेर्नुहोस् त, यसलाई क्रस गुणन गर्यो भने यो कहाँनिर आउँछन् यो 1330 बाई हामी यहाँनिर कति लेख्न सक्छौँ 64 है। 3 बाई 2 को पावर एन माइनस यो कति भयो 1। अब यहाँनिर एलसिएम लिनुहोस् त, यो एलसिएम लियो भने 2ले त्यसमा मल्टिप्लाई हुन्छ नै, त 3 यो माइनस 2ले 1मा गुणन गरिदियो भने यो 2 बाई कति भयो 2 भयो है। 1330 बाई यो कति भयो 64 इक्वल टु 3 को पावर 3 बाई 2 को power n minus 1 by, अब यसलाई घटाइदिनुहोस् 1 बाई कति हुन्छ 2 हुन्छ, यसलाई पल्टाइदिनुहोस् है। 1330 बाई यो कति भयो 64। अब यो पल्टायो भने यो 2 कहाँ जान्छन् माथि आउँछन् है, यो 2 कहाँनिर आउँछन् यहाँनिर आउँछन् है। यानि यसलाई यसरी लेख्ने 2 इन्टु 3 बाई 2 को पावर एन माइनस यो कति 1 बाई यो तल यहाँनिर कति बाँकी रहन्छन् 1। फेरि यसलाई के गर्ने क्रस मल्टिप्लिकेसन गुणन गरिदिनुहोस् है। त 1330 क्रस मल्टिप्लिकेसन गुणन गर्यो भने यो 64 इन्टु यो कति हुन्छन् 2 इक्वल टु 3 बाई 2 को पावर एन माइनस यो कति भयो 1 भयो। यो दुईले यसमा के गर्ने डिभाइड गरिदिनु, दुईले डिभाइड गरिदियो भने कति हुन्छन् 2 छक 12, त्यसपछि 2 छक 12 2 पञ्चे यो कति भयो 10, यो 600 कति भयो 65 भयो है। दुईले डिभाइड गर्यो भने यो 600 कति भयो 65 भयो। त्यसपछि यहाँनिर यो कति लेख्ने यो 64 लेख्ने, एलसिएम लियो भने यो कति आउँछन् 64 आउँछन् है। त्यसपछि यहाँनिर हामी यो 665 प्लस 665ले 1मा यो गुणन गरिदियो भने कति हुन्छन् यो 64ले 1मा गुणन गरिदियो भने कति हुन्छन् 1 हुन्छन् है। अब यो दुईटैलाई के गर्नुहोस् एड गर्ने, दुईटैलाई एड गरिदियो भने कति हुन्छन् 729 बाई कति 64। अब यो 729 बाई 64 छ भने अब यहाँनिर हेर्नुहोस् त यसको बेस कति हो 3 बाई कति 2 दिएको छन्, यसको बेस कति दिएको छन् 3 बाई 2 दिएको छ भने यहाँनिर यो कति बनाउने 3 बाई यो कति 2। अब यो 3 बाई 2 लेख्ने, अब यो 3 बाई 2 को पावर कति गरिदियो भने यो 729 बाई यो कति हुन्छन् 64, यानि यसको पावर हामी कति गर्छौँ 3 बाई 2 को पावर यो 6, यानि यो 3 बाई यो कति 2 को पावर यो कति एन, बेस मिल्छन् यसको पावर के हुन्छन् इक्वल, यानि नम्बर अफ टर्म्स यसमा कतिवटा रहेको छन् 6वटा। यसको एन्सर यही है। क्वेसन नम्बर 6 है, एउटा गुणोत्तर श्रेणीको पहिलो पद 3 र अन्तिम पद 384 र तिनीहरूको योगफल 765 छ भने पद सङ्ख्या र यसको समान अनुपात पत्ता लगाउनुहोस्। पहिलो पदको मतलब यो फर्स्ट टर्म ए बराबर कति दिएको छन् 3, यसको अन्तिम पदलाई एलले डिनोट गर्ने, एल बराबर यहाँनिर यो कति दिएको छन् 384 दिएको छ है। र यिनीहरू बिचको योगफल, योगफललाई एसएनले डिनोट गर्ने, एसएन बराबर यो 765 छ भने यसको नम्बर अफ टर्म्स र यो कमन रेसियो के गर्नु छन् फाइन्ड आउट गर्नु छन् है। त एल बराबर यहाँनिर हेर्नुहोस् त, यो एल बराबर यो कति दिएको छन् 300, यो कति 84। त एल मिन्स हामी के बुझ्छौँ टिएन बुझ्ने हो, एल मिन्स के बुझ्ने टिएन। त यसको यो सूत्र कति हुन्छ यो लास्ट टर्मको एआर को पावर एन माइनस यो कति 1 इक्वल टु यहाँनिर यो कति लेख्ने 384 लेख्ने है। फर्स्ट टर्म यहाँनिर यो कति दिएको छन् 3 इन्टु are को power n minus 1 equal to 300 यो कति 84, 3 ले यसमा डिभाइड गरिदिनुहोस् है। आर को पावर एन माइनस यो कति भयो 1 भयो, 384मा कतिले डिभाइड गरिदिने 3ले डिभाइड गरिदिने। आर को power n minus 1 equal to यो कति भयो 128 होइन।
अब यहाँबाट आर को मान आउनु पर्यो त आर को मान अब एकछिन है, यति निकाले है। आर को पावर एन माइनस 1 बराबर हामीले यो कति निकाल्यो? 128 निकाल्यो है। यहाँनिर हेर्नुहोस् है, कति दिएको छन्? एसएन। त SN equal to A into R को power n minus 1 by R minus यो कति हुन्छन्? 1 हुन्छन्। जहाँ एसएन बराबर यो कति हो? 765 हो। ए मिन्स यहाँनिर हामी कति बुझ्ने? 3। आर को मान छैन, एन को मान छैन, छाडिदिने है। बाई are minus यो कति हो? लास्ट टर्म दिएको छ नि, यसलाई यसरी गर्नुहोस् है। Last term SN equal to LR minus A by R minus कति गर्ने? 1 गर्ने। यहाँबाट यो क्यालकुलेसन गर्ने। एसएन बराबर यहाँनिर यो कति लेख्ने? 765। लास्ट टर्म यहाँनिर कति दिएको छन्? 384। आर को मान छैन, छाडिदिने। ए मिन्स यहाँनिर कति बुझ्ने? 3। त्यसपछि आर को मान जस्ताको त्यस्तै, यहाँ केही छैन, यस्तै राखिदिने है। क्रस मल्टिप्लिकेसन गुणन गर्नुहोस्। 765 इन्टु are minus 1, 384 are minus यो कति भयो? 3। यसले यसमा मल्टिप्लाई गर्नुहोस् है। 765 are minus 765ले 1मा गुणन गर्ने, यो 765 भयो। यो 384 are minus यो कति? 3। यसलाई साइड चेन्ज गरिदिने है। 765 आर, यसलाई साइड चेन्ज गर्नुहोस् त। यो प्लस छ भने यो के हुन्छ? यहाँनिर माइनस लेख्ने है। कति? 384 are equal to यो त माइनस यो 3 भयो, यसलाई साइड चेन्ज गर्नुहोस्। माइनस छ भने यो के हुन्छ? प्लस। 700 कति भयो? 65 भयो। 765बाट 384 के गर्ने? घटाउने है। कति हुन्छ नि यो? 481, यो 300 कति हुन्छन्? 81। Are equal to यो कति भयो? यो 700 कति? 62। 381ले यसमा डिभाइड गरिदिनुहोस् है। Are equal to 762 by यसलाई कति गरिदिने? 381। डिभाइड गरिदियो भने कति आउँछ? आरको मान हामीले कति निकाल्यो? 2 निकाल्यो। आरको मान कति निकाल्यो? 2। अब यो आरको मान ल्याएर यहाँनिर के गर्ने? पुट गरिदिने है। यसमा ल्याएर के गर्नुहोस्? पुट गरिदिनुहोस्। क्लियर? यहाँबाट त आरको मान हामीले निकालिसक्यो। अब के चाहिन्छ? नम्बर अफ टर्म्स। त आरको मान ल्याएर यसमा के गर्ने? पुट गर्ने। 9 यसलाई यहाँनिर जस्ताको त्यस्तै के गर्नुहोस्? राइट गर्नुहोस्। आरको power n minus 1 equal to यो कति भयो? 128 भयो। Are means यहाँनिर कति बुझ्ने? 2। यो 2 राख्नुहोस्। 2 को पावर एन माइनस यो कति? 1। हेर्नुहोस् यसको यो बेस कति हो? 2 छ भने यसको पनि बेस कति बनाउने? 2। यो त 128 हो। 128 को अर्थ हामीले के बुझ्ने? 2 को पावर कति बुझ्नु पर्यो? 2 को पावर कति बुझ्ने? 7 बुझ्ने। 2 को पावर कति बुझ्ने? 7। यानि 2लाई 7 चोटि गुणन गऱ्यो भने यो कतिको बराबर हुन्छ? 128 को बराबर हुन्छन् है। बेस इक्वल छन् त यसको पावर के हुन्छन्? बराबर। एज अ रुल अफ इन्डिसेसको अनुसार बेस इक्वल छ भने यसको पावर के हुन्छन्? बराबर। N minus 1 equal to यो कति? 7। यसलाई साइड चेन्ज गरिदिने है। 7 प्लस यो कति हुन्छन्? 1 एड गरिदिनुहोस्, यो कति भयो? 8 भयो है। त्यहाँनिर लेखिदिने हेन्स नम्बर अफ टर्म्स है, यानि जम्मा यसको पद सङ्ख्या कति भयो? 8 भयो। त्यसपछि यसको कमन रेसियो are बराबर कति? 2। यसको एन्सर यही हो है। नेक्स्ट क्वेसन हो, दोस्रो पद 3 र पाँचौं पद 81 भएको एउटा गुणोत्तर श्रेणीको पहिलो 7वटा पदहरूको योगफल पत्ता लगाउनुहोस्। कतिवटा पदहरूको योगफल निकाल्नु छन्? 7वटा पदहरूको। जहाँ दोस्रो पद बराबर कति दिएको छन्? 3 दिएको छ भने पाँचौं पद बराबर यो कति दिएको छन्? 81 दिएको छन्। भने यो 7वटा पदहरूको योगफल पत्ता लगाउनको लागि पहिलो यहाँबाट हामीले के गर्ने? फर्स्ट टर्म योको मान पत्ता लगाउनु पर्यो र कमन रेसियो are को मान के गर्नु पर्यो? पत्ता लगाउनु पर्यो। यो ए र आर को मान पत्ता लगाइसकेपछि हामी श्रेणीको 7वटा पदहरूको योगफल के गर्न सकिन्छन्? पत्ता लगाउन सकिन्छ है। त यो T2, त यो T2 को मान यहाँनिर कति हुन्छ? एआर। एआर बराबर यहाँनिर यो कति लेख्ने? 3। T5 बराबर यो कति हुन्छ? एआर को पावर यो कति? 4 इक्वल टु यो कति भयो? 81 भयो। यसलाई 1 मानिदिनुहोस्, यसलाई कति मानिदिने? 2 मानिदिने। अब यो समीकरण 1ले समीकरण 2 मा के गर्ने? भाग गर्ने है। समीकरण 1ले समीकरण 2 मा के गर्ने? भाग गर्ने है।
AR को पावर यो 4 ले यो AR, त्यसपछि यो 81मा कतिले भाग गर्ने? 3। यानि समीकरण 1 ले समीकरण 2 मा के गर्दा? भाग गर्दा है। यहाँनिर हेर्नुहोस् त यो ए के हुन्छन्? क्यान्सल हुन्छन् है। हेर्नु त यो आर को पावर केही छैन भने यो कति हुन्छ? 1। बेस मिलेको छ भने एज अ रुल अफ इन्डिसेसको अनुसार यसको पावरलाई हामी के गर्न सक्छौँ? घटाउन सक्छौँ। यो 4बाट यो 1लाई घटाइदिनुहोस् है। 3ले भाग गरिदियो भने यो कति हुन्छन्? 27 हुन्छन् है। आर को पावर यो कति? 3, यानि यो 3 को पावर 3 गरिदियो भने यो कतिको बराबर हुन्छन्? 27 को बराबर हुन्छन्। जहाँ यो पावर इक्वल छ भने बेस यसको के हुन्छन्? बराबर हुन्छन्। के को अनुसार? घाताङ्कको नियम अनुसार है। त यहाँनिर आर बराबर यहाँनिर यो कति लेख्ने? 3। आर को मान निकालिसक्यो, अब मान कसको निकाल्ने? ए को। हामीसँग कतिवटा समीकरण रहेको छ? दुईवटा। अब दुईवटा समीकरण मध्ये जुनसुकै समीकरणमा लगेर यो आर को मान राख्यो भने त्यहाँबाट हामी ए को मान पत्ता लगाउन सक्छौँ है। यहाँनिर लेख्ने putting the value of r in equation first, then we have हेर्नुहोस् इक्वेसन फर्स्ट हो AR equal to यो कति? 3। आर को ठाउँमा यहाँनिर कति राखिदिने? 3, यो इन्टु 3 इक्वल टु यो 3 है। ए बराबर 3 बाई यो कति हुन्छन्? 3। डिभाइड गर्यो भने ए को मान कति आउँछन्? 1 है। Now A means यो फर्स्ट टर्म, ए बराबर फर्स्ट टर्म यानि पहिलो पदको मान कति निकाल्यौँ? 1। त्यसपछि यसको हेर्नु त यो समान अनुपात यानि कमन रेसियो are बराबर यसको मान यो कति? 3 छन् भने कतिवटा पद भनेको छन्? 7वटा, यानि number of terms n equal to 7 हुन्छ भने एसएन बराबर वाट। अब एसएन को के गर्ने? यहाँनिर यो सूत्र युज गर्ने है। SN equal to A into R को power n minus 1 by R minus यो कति? 1। जहाँ ए को ठाउँमा कति राखिदिने? 1। आर को ठाउँमा यहाँनिर यो कति? 3। एन को ठाउँमा यो 7 माइनस 1, त्यसपछि पुनः आर को ठाउँमा यो 3 माइनस यो कति? 1। अब यसलाई क्यालकुलेसन गर्नुहोस्। 3 को पावर 7 छ भने यो कति हुन्छ? 2187 माइनस यो कति? 1। 3बाट यो घटाइदिनुहोस्, यो 2 भयो, 21 यो कति भयो? 86, अब यो कति? 2। देयरफोर एन को ठाउँमा यहाँनिर कति राखिदिने? कतिवटा पद भनेको छ? 7। त यस 7 बराबर यो कति हुन्छन्? 1000 यो कति? 93 हुन्छन् है। यसको एन्सर यही हो है। यो क्वेसन नम्बर 9 को ए हो। पहिलो दुईवटा पदहरूको योगफल 3 र पहिलो चारवटा पदहरूको योगफल 15 छ। यदि समान अनुपात घनात्मक भए, समान अनुपात के भनेको छ? घनात्मक भए पहिलो छवटा पदहरूको योगफल निकाल्नुहोस् है। त्यहाँ दुईवटा पदहरूको योगफल भनेको छ त नम्बर अफ टर्म्स एन बराबर कति लेख्ने? 2 लेख्ने। यस एन दुईवटा पदहरूको योगफल यहाँनिर कति दिएको छन्? 3 दिएको छ है। त्यसपछि पहिलो चारवटा पद त नम्बर अफ टर्म्स एन बराबर कति लेख्ने? 4। र यो चारवटा पदहरूको योगफल यहाँनिर दिएको छ 15 छ भने यसको कमन रेसियो पोजिटिभ छन् भने छवटा पदहरूको योगफल पत्ता लगाउनु छन्। त्यो यो छवटा पदहरूको योगफल पत्ता लगाउनको लागि यहाँबाट ए र आर को मान पत्ता लगाउनु पर्यो। ए मिन्स फर्स्ट टर्म बुझ्ने र आर मिन्स के बुझ्ने? Common ratio. त यहाँ हेर्नुहोस् यो एस एन, एस एन को यहाँनिर यो सूत्र हामी युज गर्छौँ ए इन्टु आर को पावर एन माइनस यो कति? 1 बाई are minus यो कति? 1 भयो है। जहाँ एस एन, एन को मतलब त यो न 2 न बुझ्ने, जहाँ एस एन बराबर हामी यहाँ कति बुझ्छौँ? 3। यहाँ एलाई जस्ता त्यस्तै एन को ठाउँमा यहाँनिर कति राख्ने? 2, यो माइनस यो कति? 1 बाई are minus यो कति? 1। यसलाई समीकरण कति मानिदिनुहोस्? 1 मानिदिनुहोस् है। त्यसै गरी यहाँनिर एस एन बराबर पुनः यसको यो सूत्र ए इन्टु आर को power n minus 1 by R minus यो कति? 1 है। एसएन को ठाउँमा यहाँनिर यो कति राख्नुहोस्? 15। एन को ठाउँमा यहाँनिर यो कति राख्ने? 4 माइनस यो कति? 1 बाई are minus यो कति भयो? 1 भयो। यसलाई समीकरण कति मानिदिने? 2 मानिदिने है। अब यहाँबाट यसलाई क्यालकुलेसन गर्ने कसरी यो बुझ्नु पर्यो है। यो क्यालकुलेसन गर्नको लागि यो इक्वेसन फर्स्टले इक्वेसन सेकेन्डमा के गर्ने? डिभाइड गर्ने। यो इक्वेसन फर्स्टले इक्वेसन सेकेन्डमा के गर्ने? डिभाइड गर्ने। यसलाई यसरी लेख्ने है। यो 15मा कतिले डिभाइड गर्ने? यो 3ले डिभाइड गरिदिनुहोस्। त्यसपछि यहाँनिर यानि समीकरण एकले समीकरण दुईमा भाग गर्दा ए इन्टु आर को पावर 4 माइनस यो 1 बाई are minus यो कति? 1।
त्यसै गरी यो समीकरण एकले भाग गर्दैछु, यो समीकरण एक लेख्नुहोस्, ए इन्टु आरको power 2 minus 1 by R minus यो कति भयो 1। हेर्नु त यो दुइटै डिभाइडको रूपमा छ, यो दुवैलाई के गर्ने? क्यान्सल गर्ने है। बाँकी टर्म लेख्नुहोस् है, 3ले डिभाइड गर्ने यो कति हुन्छन्? 5 हुन्छन्। ए इन्टु यहाँनिर हेर्नु त आरको पावर 4 छ भने यसलाई यसरी आरको पावर हामी 2 गर्न सक्छौँ, माइनस। अब यो पावर 2 छ भने 1 को पावर 2 गऱ्यो भने केही फरक पर्छ? 1 को पावर 2 गऱ्यो भने केही पनि फरक पर्दैन। यो पावर 2 छ, यसलाई पनि पावर के गर्नु होला? 2 गर्नु होला। बाँकी यो जस्ता तस्तै A into R square minus यो कति भयो? अब यो दुइटै के हुन्छन्? क्यान्सल हुन्छन्। हेर्नु त यो पावर 2 र यो बिचमा के छ त? पावर 2 र बिचमा माइनस छ भने ए स्क्वायर माइनस के बुझ्ने? बी स्क्वायर बुझ्ने। ए स्क्वायर माइनस के बुझ्ने? बी स्क्वायर। त A square minus B means एकचोटि जोड्ने एकचोटि के गर्ने? यानि A plus B into A minus B. यसलाई यसरी लेख्ने 5 इक्वल टु, हेर्नु त यो भित्रको पावर यो 2 हो त आर को power 2 plus 1 R square यो माइनस यो कति 1। This means are स्क्वायरमा एकचोटि प्लस 1 गर्नु होला, आर स्क्वायरमा एकचोटि माइनस 1 गर्ने र यहाँनिर यो लेख्नुहोस् आर स्क्वायर यो माइनस कति 1, यो दुइटै के हुन्छन्? क्यान्सल हुन्छ है। 5 equal to R square plus यो कति भयो 1, 1लाई साइड चेन्ज गर्ने, प्लस छ भने यो के हुन्छ? माइनस हुन्छ है, माइनस 1 घटाइदिनुहोस्, यो कति भयो 4 भयो। स्क्वायर हटाइदिनुहोस्, स्क्वायर हटाइदियो भने यो त पावर 2, वर्ग समीकरण यसको भ्यालु दुईटा पोजिटिभ र यो कति नेगेटिभ, त देयरफोर are बराबर यो कति आउँछन्? प्लस माइनस यो कति 2 आयो। क्वेसनले के भनेको छन्? यसको कमन रेसियो के हुनु पर्यो? पोजिटिभ हुनु पर्यो। कमन रेसियो के हुनु पर्यो? पोजिटिभ। त हामी आर बराबर यो नेगेटिभ मान होइन, कुन मान लिने? पोजिटिभ। यानि आर बराबर यो कति भयो? 2 भयो। आर को मान त निकालिसक्यौ, अब मान कसको निकाल्ने? ए को। ए को मान निकाल्नको लागि कि त यो समीकरण एकमा ल्याएर आर को मान राखिदिनुहोस् कि त यो समीकरण दुईमा राख्नुहोस् है। यहाँनिर लेख्ने putting the value r in equation first, then we have equation first यहाँनिर हो Sn is equal to a into r को power n minus 1 by r minus यो कति 1। R को ठाउँमा अब कति लागेर राख्ने? इक्वेसन त फर्स्ट हो नि, इक्वेसन फर्स्ट यहाँनिर हेर्नुहोस् त Sn को ठाउँमा यहाँनिर यो कति हो? 3 हो, यो 3 यहाँनिर राखिदिनुहोस् है। ए इन्टु are को ठाउँमा यहाँनिर यो कति राख्नुहोस्? 2, र यो नम्बर अफ यो टर्म यहाँनिर यो फर्स्ट यो है, यहाँनिर यो कति राख्नुहोस्? 2 माइनस यो कति 1 बाई पुनः आर को ठाउँमा यहाँनिर यो कति राख्ने? 2 माइनस यो कति 1 भयो। त यो 3 ए इन्टु यो त 4 भयो र यो माइनस यो कति, यानि 2 को स्क्वायर गऱ्यो भने यो 4 हुन्छ नै, दुईबाट एक घटाइदिनुहोस् 1 भयो है। 3 is equal to A into 4बाट 1 घटाइदिनुहोस् यो कति हुन्छ? 3, 3ले यसमा डिभाइड गर्ने है, 3 बाई यो कति भयो? 3। There four ए बराबर यसको भ्यालु कति आउँछन्? 1 आउँछ। 9 ए बराबर ए को मतलब के बुझ्ने? फर्स्ट टर्म, are means यो कमन रेसियो are बराबर यो कति? 2। कतिवटा पद भनेको छन्? 6वटा पदहरूको योगफल निकाल्नु छन्। त एसएन बराबर यो कति? वाट है। अब एसएन को बराबर है ए इन्टु are को power n minus 1 by R minus यो कति? 1। अब यो टोटली भ्यालु यहाँनिर के गर्नुहोस्? पुट गर्नुहोस्। ए को ठाउँमा 1 राखिदिनुहोस्, आर को ठाउँमा यो 2, एन को ठाउँमा यो कति? 6 माइनस यो कति? 1, त्यसपछि are means 2 minus यहाँनिर 1। अब यसलाई क्यालकुलेसन गर्नु, 2 को पावर 6 मिन्स कति हुने? 64, माइनस यहाँनिर यो कति हुन्छन्? 1, दुईबाट एक घटाइदिनुहोस् यो कति हुन्छ नि? देयरफोर कतिवटा पदहरूको योगफल भनेको छन्? 6वटा। यो त एन को ठाउँमा यहाँनिर कति राखिदिनुहोस्? 6, यस 6 इक्वल टु यो कति भयो? 63। यसको एन्सर यही हो है।